नेपाली कांग्रेसको आधिकारिकताको विषयमा स्वयं प्रधान न्यायाधीशले चासो देखाएपछि सभापति गगन थापा पक्ष अत्तालिएको छ। सरकारले वरिष्ठता क्रम मिचेर बनाएका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माकै चासोपछि कांग्रेसको आधिकारिकताको विषयलाई लिएर अहिले छटपटी मात्र होइन, नेताहरू आक्रामक देखिँदै आएका छन्। यता निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले आधिकारिकतामा कुनै शङ्का नरहेको अभिव्यक्ति दिँदै आएपछि संस्थापन पक्ष झनै झस्केको छ। गगन पक्षले अहिले देउवालाई आधिकारिकता दिन रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह नै सक्रिय भएको आरोप लगाइरहेको छ। उनीहरूले सरकारले विदेशमा रहेका देउवाका लागि रेड कार्पेट बिछ्याएको सम्मका आशंका व्यक्त गरिरहेका छन्। राजनीतिमा छुट्टै छवि बनाएका आफ्नै शीर्ष नेता स्वदेशमा फर्कदा उनीहरूले गर्ने यस्ता आशंकाले उनीहरूको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। के उनीहरू पनि देउबा स्वदेश नफर्किउन् र फर्किहाले पनि पक्राउ परुन् भन्ने चाहन्छन्? यो प्रश्न संस्थापन पक्षमाथि उठ्न थालेको छ। संस्थापन पक्षले गरेको आशंकामा बल पुग्ने केही पाटाहरू पनि छन्। देउबा दम्पतिलाई पक्राउ गर्न रेड नोटिस नै जारी गर्ने तयारीपछि अदालतले पक्राउ नगर्न दिएको आदेश र उनी नेपाल फर्केको भोलिपल्ट नै इतर पक्षले राष्ट्रिय भेला आयोजना गर्नुले यसमा बल पुर्याएको छ। अहिले उनीहरूले सबैभन्दा बढी न्यायालयको भूमिकामाथि नजर गाडिरहेका छन्। विशेष महाधिवेशनपछि निर्वाचन आयोगदेखि अदालतले संस्थापन पक्षलाई आधिकारिकता दिँदा न्यायालयको वाहवाही गरे, तर अहिले फेरि उक्त मुद्दामा न्यायालयले निस्सा दिँदा भने भूमिकामाथि आशंका गरिरहेका छन्। यस्ता अभिव्यक्ति राजनीतिक दलका नेताहरूले नै दिनु लाजको पसारो बनेको छ।
प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिका सन्दर्भमा क्रमभङ्गता मिचेर ककसको के के भूमिका, अहिलेको सरकार प्रमुख र सत्तारूढ दलका प्रमुखको भूमिकाको बारेमा तपाईँलाई जानकारी हुन्छ। दोस्रो, श्रीकान्त पौडेल जो तत्कालीन प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निकट भएका आधारमा नियुक्ति भएको बारेमा यो पनि लुकेको विषय छैन। र पाण्डेयजी रमाकान्त के अहिले जे हुनुहुन्छ न्यायाधीश, उहाँ पनि हाम्रै पार्टीका नेता रमेश लेखकको साँडदाई भएको कुरा पनि सबैलाई जानकारी छ। तर उहाँहरूकै इजलासमा पर्छ, उहाँहरूले यो आदेश दिनुहुन्छ भनेर जुन चर्चा थियो बजारमा, त्यही चर्चा अनुसार गोला प्रथा नै हो भने पनि गोला प्रथामा तिनैजनालाई पर्नु, त्यो इजलासमा यसअघि नै चर्चा, इजलासमा जे निर्णय आउँछ, आदेश आउँछ भन्नु, त्यही आदेश आउने कुरा पहिले नै बाहिर भनिनु र हुबहु त्यही आउनु।
आधिकारिकताको विषयमा पुनः बहस हुने भएपछि सभापति थापाले सरकारमाथि फायर खोलिरहेका छन्। सरकार बनेको सुरुवाती चरणमा नरम देखिएका गगन अहिले सरकारको खोइरो खनिरहेका छन्। मधेसमा आगोको झिल्को झैँ साम्प्रदायिक द्वन्द्व भएपछि मधेसमै पराजित भएका उनले मधेसी मुलकै प्रधानमन्त्री भएका बेला सक्रियता नदेखाएको आरोप मात्रै लगाएनन्, ठालु भएर नबस्न भन्दै कडा प्रहार गरे। त्यसपछिका हरेक सार्वजनिक कार्यक्रममा उनले सरकारको आलोचना गर्दै आएका छन्। आइतबारबाट सुरु भएको कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा समेत उनले सरकारको आलोचनालाई छोडेनन्। सरकारको अराजकताले जताततै छोटे राजाहरू देखिन थालेको अभिव्यक्ति दिए। यसमा सरकारको भूमिकामाथि केही नेता कार्यकर्ताले सूचना दिने गरेको र त्यो सूचना आफूलाई पनि आउने गरेको उनले दावी गरे।
सरकारले भन्यो म 2046 सालपछि सबैको सम्पत्तिको छानबिन गर्छु। त्यसमाथि हाम्रा वैधानिक प्रश्नहरू थिए, तर पनि आम रूपमा सार्वजनिक चासोको विषय भएको हुनाले गर्दा नेपाली कङ्ग्रेस पार्टीले निर्णय नै गरेर हामीहरू सबैले आफ्नो विवरणलाई अगाडि बढायौँ। तर सरकारकै एउटा मन्त्रीको सम्पत्तिमाथिको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन? सार्वजनिक गर्ने वा नगर्ने कुनै एउटा निजी छनौटको विषय थियो? थिएन। पासपोर्टको काण्डको बारेमा तपाईँ हामी सबैलाई थाहा छ। पासपोर्टको काण्ड कुन देशले किन्छ, कुन देशले बेच्छ, यो कार्यकारीको विषय हो। हामी त्यो जान्दैनौँ, हाम्रो त्यसमा कुनै मत पनि छैन। हामीलाई विश्वास पनि छ सरकारले यसमा राम्रो ठिक ढङ्गले काम गर्छ भन्ने कुराको सन्दर्भमा। गरेन भने त्यसका बारेमा प्रश्न उठ्छ, उठि नै रहेको छ। अहिले संसदमा हाम्रो साथीहरू उठाइराख्नु भएको छ। तर आजको दिनमा हामीले उठाउने प्रश्न भनेको कहाँनिर हो भने प्रधानमन्त्रीको निर्देशनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई सिंहदरबारको कोठाभित्र राखेर थुन्न पाइन्छ?
अत्तालिएका गगनले प्रधानमन्त्री बालेन शाहलाई मात्र होइन, इतर पक्षका आफ्नै नेतालाई समेत काउन्टर दिइरहेका छन्। यो बेला उनले सबैलाई मिलाएर लैजाने समय हो, तर उनी मञ्चबाट भन्छन् सबै पक्षलाई समेटेर लैजान तयार रहेको, तर तर्साएको भरमा तर्सिँदैनौँ, फकाएर फक्किँदैनौँ। आधिकारिकताको विषयले चेपुवामा परेको संस्थापन पक्षले अर्को रणनीति अघि बढाएको छ। उनले अदालतको आदेशभन्दा पनि 15औं महाधिवेशन तोकिएकै समयमा सकेर झन शक्तिशाली बन्ने तयारी गरिरहेका छन्। इतर पक्ष भने महाधिवेशन अदालतको आदेशसम्म रोक्नुपर्ने पक्षमा छ भने सभापति थापा कुनै पनि हालतमा नरोक्ने र झन शक्तिशाली बन्ने योजनामा छन्। गगनलाई विशेष महाधिवेशनमा साथ दिएका उपसभापति विश्वप्रकाश शर्माको अवस्था पनि उस्तै छ। यदि अदालतले देउवा पक्षको केन्द्रीय कार्य समितिलाई नै आधिकारिकता दिए गगन विश्वकै राजनैतिक धरापमा पर्ने निश्चित छ। त्यसपछि उनीहरू नैतिक दबावमा समेत पर्न सक्छन्। एक पक्षको असन्तुष्टिका बीच विशेष महाधिवेशनबाट नेतृत्व हत्याएका उनीहरूलाई पार्टीभित्र राजनैतिक दबाव बढ्ने देखिन्छ। अर्कातर्फ देउवा पक्षले आधिकारिकता पाएमा अहिलेको संस्थापन पक्षलाई पार्टीभित्रको आफ्नो प्रभाव कायम राख्न चुनौती देखिने विश्लेषण भइरहेको छ। यसले पार्टीभित्रको एकतालाई कमजोर पार्दै आगामी दिनमा थप गम्भीर राजनैतिक ध्रुवीकरण र अस्थिरता निम्त्याउने निश्चित प्राय देखिन्छ।